प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। ल, आज पनि हामी छलफलका लागि उपस्थित भइसकेका छौँ। कक्षा 10 नेपाली पाठ्यपुस्तक अनि पाठ 9। ल, तपाईहरुले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् अनि पाठ 9 मा पुग्नुहोस्। हामी पाठ 9 भित्र रहेर आज हामी भाषिक संरचना सम्बन्धी छलफल गर्नेछौँ। भाषिक संरचना, तपाईहरु व्याकरण भन्नुहुन्छ नि, कहिलेकाहीँ भाषा तत्त्व पनि भनिन्छ है। भाषा तत्त्व, व्याकरण, भाषिक संरचना है एउटै कुरा हो। आज हामी भाषिक संरचना अन्तर्गत वाच्य परिवर्तन छलफल गर्नेछौँ। वाच्य भन्ने बित्तिकै तपाईहरुले बुझिसक्नुभयो, कर्तृवाच्य, कर्मवाच्य अनि भाववाच्य। सुरुमा चित्र हेरेर अनि छोटो छलफल गर्दै अगाडि बढौँ। यस चित्रमा तपाईहरु जस्तै साथीहरू केही सुनेर अभ्यास गर्दै हुनुहुन्छ। तपाईहरु पनि पक्कै पनि यसरी नै अगाडि पाठ्यपुस्तक, कापी राखेर लेख्नका लागि तयार हुनुभएको छ होला। ल, अब हामी वाच्य पहिचान सम्बन्धी सुरुमा छलफल गरौँ। वाच्य पहिचान है, कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य हामीले चिन्नुपर्छ। दिएका उदाहरण पढ्नुहोस् र बुझ्नुहोस्। कर्तृवाच्य, मैले किताब पढेँ। यसमा सकर्मक क्रियापदको प्रयोग भएको छ। मैले किताब पढेँ, मैले के पढेँ, के पढेँ, के भनेर प्रश्न गर्दा उत्तर आउँछ। त्यसैले यहाँ सकर्मक क्रियापदको प्रयोग भएको छ भनेर हामी चिन्न सक्छौँ। अर्को वाक्य, सामना घर जान्छिन्। सामना के जान्छिन्? उत्तर आएन। सामना के जान्छिन्? सामना कसलाई जान्छिन्? के र कसलाई प्रश्न गर्दा यसमा उत्तर आउँदैन। त्यसैले यस वाक्यमा अकर्मक क्रियापद प्रयोग भएको छ। अब तपाईहरूले बुझ्नुपर्ने कुरा के हो भने कर्तृवाच्यमा सकर्मक र अकर्मक दुवै क्रियापदको प्रयोग हुन्छ। तपाईहरूले बुझ्नुपर्ने सकर्मक क्रियापद तपाईहरूले चिन्नुहुन्छ प्रश्न गरेर, के भनेर प्रश्न गर्दा अथवा कसलाई भनेर प्रश्न गर्दा उत्तर आयो भने सकर्मक भयो, उत्तर आएन भने अकर्मक भयो। कर्तृवाच्यमा सकर्मक पनि र अकर्मक पनि क्रियापद प्रयोग हुन्छ। यी दुवै वाक्यमा तपाईहरूले कर्ता र क्रियाको सङ्गति पनि देख्नुहुन्छ। जस्तै यहाँ मैले पढेँ, यहाँ कर्ता अनुसारको क्रियापद छ भनेपछि कर्ता मुख्य भयो। सामना घर जान्छिन्, यसमा सामना अनुसारको क्रियापद छ भनेपछि यहाँ कर्ता मुख्य भयो। त्यसकारण यी दुवै वाक्य कर्तृवाच्यका वाक्य हुन्, किनभने यसमा कर्ता मुख्य भएर आएका छन्। त्यसै गरेर अर्को कर्मवाच्य छ। कर्मवाच्यमा मद्वारा किताब पढियो। यहाँ मद्वारा, यहाँ माथि मैले छ, मैलेलाई हामीले यहाँ मद्वारा लेख्यौँ। त्यसै गरेर यहाँ पढेलाई पढियो भनेर बनाइयो। अब यो माथिको वाक्य र तलको वाक्यको बीचको फरक हेर्नुहोस् त। यहाँ मैलेमा मद्वारा भयो, ले विभक्ति थियो, त्यो ले विभक्ति हटेर अब द्वारा विभक्ति जोडियो। अनि पढेमा यी प्रत्यय जोडेर पढियो भयो। अब पढियो चाहिँ यहाँ किताब अनुसार भयो, कर्म अनुसार, किताब त कर्म भयो, किताब अनुसार भयो, त्यसैले यो चाहिँ अब कर्म वाच्य भयो। यसमा चाहिँ सकर्मक क्रियापद प्रयोग भएको छ।
के पढियो भन्दाखेरि किताब पढियो भनेर उत्तर आउँछ। यो सकर्मक क्रियापद प्रयोग भएको छ। त्यसै गरेर अर्को सामनाद्वारा घर गइन्छ छ। यहाँ माथि हेर्नुहोस्, सामना घर जान्छिन्, सामना घर जान्छिन्, सामनाको ठाउँमा सामनाद्वारा, जान्छिनको ठाउँमा गइन्छ। द्वारा हामीले थप्यौँ, द्वारा, अनि त्यसपछि जान्छिनमा यी थपेर गइन्छ भयो। भनेपछि यहाँ अकर्मक क्रियापद चाहिँ यहाँ अकर्मकै भएको ठाउँमा आयो र भाववाच्य बन्यो। सकर्मक क्रियापद फेरि यहाँ आएर कर्मवाच्य बन्यो। अब हामीले के बुझ्नुपर्छ भने कर्तृवाच्यमा चाहिँ सकर्मक र अकर्मक दुवै क्रियापद प्रयोग भएका वाक्यहरू हुन्छन्। यदि सकर्मक क्रियापद भएका वाक्य छन् भने कर्मवाच्यमा परिवर्तन हुन्छन्। अकर्मक क्रियापद भएका वाक्य छन् भने भाववाच्यमा परिवर्तन गर्न सकिन्छ। यसरी हामीले बुझ्नुपर्छ। कर्तृवाच्यमा सकर्मक र अकर्मक दुवै क्रियापद प्रयोग भएका वाक्य हुन्छन्। यसमा कर्ता मुख्य हुन्छ र कर्ता अनुसारको क्रियापद हुन्छ। कर्ममा कर्म मुख्य हुन्छ। कर्म मुख्य हुनको लागि हामीले कर्तामा द्वारा अथवा बाट विभक्ति जोड्नुपर्छ अथवा कर्तालाई हटाउन पनि सकिन्छ र धातुमा यी प्रत्यय थप्नुपर्छ। यहाँ तपाईँले यी प्रत्यय थपेको देख्नुहुन्छ। त्यसै गरेर भाववाच्य बनाउँदाखेरि पनि हामीले द्वारा अथवा बाट विभक्ति जोड्न पनि सकिन्छ अथवा कर्तालाई हटाउन पनि सकिन्छ र यी प्रत्यय यहाँ पनि जोड्नुपर्छ धातुमा। यहाँ दिएका उदाहरणबाट हामीले के बुझ्न सक्छौँ भने कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य बीचमा के फरक छ त? धातुमा यी प्रत्यय लाग्ने वा नलाग्ने, लाग्दा के हुन्छ, यी प्रत्यय जोड्दा के हुन्छ, नजोड्दा के हुन्छ। सकर्मक क्रियापद भएको वाक्य छ भने परिवर्तन गर्दाखेरि कर्मवाच्यमा परिवर्तन हुन्छ कि भाववाच्यमा परिवर्तन हुन्छ, हामीले यसलाई यसरी बुझ्न सक्छौँ। त्यसै गरेर अर्को उदाहरण पनि छलफल गरौँ। तालिकामा दिएका कर्तृवाच्यका उदाहरणमा अघिकै चर्चा छ। यसमा मैले कर्तासँग पढे क्रियापदको र सामना कर्तासँग जान्छिन् क्रियापदको घनिष्ठ सम्बन्ध रहेको छ। कर्मवाच्यका उदाहरणमा किताब कर्म र पढियो क्रिया बीच घनिष्ठ सम्बन्ध रहेको छ। त्यसैगरी भाववाच्यका उदाहरणमा कर्ता र कर्म मुख्य नभएर गइन्छ क्रियापदको अर्थ नै प्रमुख भएर आएको छ। त्यसैले माथिका उदाहरण नै वाच्य हुन् भनेर यहाँ चाहिँ थप स्पष्ट पारिएको छ। पक्कै पनि तपाईहरुले बुझिसक्नुभयो होला। अब हामी कर्तृवाच्यका बारेमा छलफल गर्दै अगाडि बढौँ। कर्तृवाच्य जसमा कर्ता मुख्य हुन्छ। बहिनी कविता सुनाउँछिन्। यहाँ बहिनी कर्ता भयो, सुनाउँछिन् क्रियापद भयो। स्त्रीलिङ्ग कर्ता र क्रियापद यसमा प्रयोग भएको छ। तिमी कविता सुनाउँछौ, यसमा तिमी कर्ता भयो द्वितीय पुरुषको, त्यसै गरेर सुनाउँछौ क्रियापद भयो, यसमा द्वितीय पुरुष कर्ता र क्रियापद प्रयोग भएको छ। त्यसै गरेर तपाई कविता सुनाउनुहुन्छ, यस वाक्यमा तपाई उच्च आदरको कर्ता भयो, सुनाउनुहुन्छ क्रियापद भयो, उच्च आदर कर्ता र क्रियापद यसमा प्रयोग भएको छ। त्यसै गरेर अर्को प्रश्नमा उनीहरू कविता पढ्छन्, यस वाक्यमा उनीहरू बहुवचन कर्ता भयो, तृतीय पुरुष पनि भयो र पढ्छन् चाहिँ फेरि क्रियापद भयो। भनेपछि बहुवचन कर्ता छ अनि पुरुषको हिसाबले यो तृतीय पुरुष छ, यसरी चाहिँ प्रयोग भएको छ। यसरी हेर्दाखेरि पहिलो वाक्यलाई हामी लिङ्गका आधारमा, दोस्रोलाई हामी पुरुषका आधारमा, तेस्रोलाई हामी आदरका आधारमा र चौथोलाई हामी वचनका आधारमा अलग अलग वाक्यका रूपमा हेर्ने हो भने हामीले वास्तवमा कर्तृवाच्यमा के हुने रहेछ भन्दा कर्ता अनुसारको क्रियापद, कर्ता अनुसारको लिङ्ग, वचन, पुरुष, आदर मिलेको क्रियापद भयो भने चाहिँ कर्तृवाच्य हुने रहेछ। यसलाई हामी के पनि भन्न सक्छौँ त? माथिका वाक्यमा कर्ता परिवर्तन गर्न साथ क्रियापदको रूप परिवर्तन भएका छन्, त्यसैले माथिका सबै वाक्य कर्तृवाच्यका वाक्य हुन् भनेर हामीले यसरी बुझ्न सक्छौँ। किनभने बहिनीको ठाउँमा भाइ राख्यौँ भने क्रियापद परिवर्तन हुन्छ, तिमीको ठाउँमा हामीले द्वितीय पुरुषको त अथवा तपाईँ राख्यौँ भने क्रियापद परिवर्तन हुन्छ। यसरी हामीले बुझ्नु पनि पर्छ। त्यसै गरेर कर्मवाच्यको बारेमा पनि छोटो छलफल गरौँ। कृष्णद्वारा म बोलाइन्छु, यसमा प्रथम पुरुष कर्म छ र क्रियापद छ। यहाँ म छ, म चाहिँ प्रथम पुरुषको यो कर्म भयो अनि यहाँ क्रियापद पनि छु छ। दोस्रोमा कृष्णद्वारा कथाहरू पढिन्छन्, यसमा बहुवचन, कथाहरू बहुवचन कर्म छ अनि क्रियापद छ। त्यसै गरेर अर्कोमा कृष्णद्वारा तपाईँ बोलाइनुहुन्छ, तपाईँ यहाँ उच्च आदरको कर्म छ अनि यहाँ क्रियापद छ। त्यसै गरेर कृष्णद्वारा भाइ बोलाइन्छ, यहाँ भाइ पुल्लिङ्गको छ अनि त्यसै गरेर क्रियापद छ। भनेपछि कर्म वाच्य बनाउँदाखेरि पनि कर्म जुन लिङ्ग, वचन, पुरुष र आदरमा छ, क्रियापद पनि त्यही लिङ्ग, वचन, पुरुष र आदरको हुनुपर्छ भन्ने कुरा पनि हामीले यी उदाहरणबाट सहजै बुझ्न सक्छौँ। माथिका वाक्यमा कर्ममा परिवर्तन गर्न साथ क्रियापदको रूप परिवर्तन भएका छन्, त्यसैले माथिका सबै वाक्य चाहिँ कर्मवाच्यका वाक्य हुन्, किनभने यहाँ कर्म अनुसार क्रियापद प्रयोग भएका छन्। त्यसै गरेर भाववाच्य पनि छोटो छलफल गरौँ। भाववाच्य, बहिनीद्वारा मजाले हाँसिन्छ। अब हाँसिन्छे हुँदैन, हाँसिन्छ, क्रियापद मुख्य भयो। बुबाद्वारा मजाले हाँसिन्छ, हाँसिनुहुन्छ हुँदैन, यहाँ पनि हाँसिन्छ नै भयो। हामीद्वारा मजाले हाँसिन्छ, हाँसिन्छौँ हुँदैन भनेपछि अब यसमा चाहिँ क्रियापद मुख्य भयो। क्रियापद तृतीय पुरुष, अनादर, एक वचन र पुल्लिङ्गको छ, तिनैवटामा हाँसिन्छ, हाँसिन्छ, हाँसिन्छ। यसरी क्रियापद मुख्य भएर आएको वाक्य हामी भाववाच्यको वाक्य भन्न सक्छौँ। हामीले अकर्मक क्रियापद प्रयोग भएको वाक्य पनि भन्न सकिन्छ। अघि हामीले चर्चा पनि गरेका छौँ। माथिका वाक्यमा हाँस्ने कुरा मात्र मुख्य भएको छ। सबै उदाहरणका क्रियापद एकवचन, अनादर, पुल्लिङ्ग र तृतीय पुरुष नै बनेका छन्। त्यसैले माथिका सबै वाक्य भाववाच्यका वाक्य हुन् भनेर पनि हामीले बुझ्नुपर्छ। अहिले हामीले छलफल गर्दै जाँदाखेरि कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यका सन्दर्भमा छलफल गरिसक्यौँ। अब तपाईहरुले छलफलकै आधारमा र पूर्वज्ञानका आधारमा अब केही वाक्यहरू कर्तृवाच्यका, कर्मवाच्यका र भाववाच्यका पहिचान गर्नुपर्छ है त। दिइएका अनुच्छेदबाट कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यका क्रियापद टिप्नुहोस्। यहाँ अनुच्छेद छ, तपाईहरुले यस अनुच्छेदबाट टिपोट गर्नुपर्छ। तपाईहरुको पाठ्यपुस्तकमा पनि कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यका केही उदाहरणहरू प्रश्न 1 भनेर त्यहाँ दिइएको छ, भाषिक संरचना र वर्णविन्यास अन्तर्गत। त्यसलाई पनि तपाईहरुले हेरेर थप ज्ञान आर्जन गर्न सक्नुहुनेछ। अब यस अनुच्छेदबाट तपाईहरुले कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यका क्रियापद टिप्नुपर्छ। हामी पोखरा गयौँ, एक रात त्यहीँ बास बस्यौँ, भोलिपल्ट बिहान पूजा सामग्री किन्यौँ, त्यसपछि बिन्दवासिनी मन्दिर जाने बसमा चढियो, मन्दिरमा पुगेर पूजाआजा गरियो, भर्याङ ओर्लिँदै तल झरियो, भोक लागेको थियो, पसलमा बसेर खाजा खाइयो, यस वर्षको पोखरा यात्रा खुबै रमाइलो भयो भन्ने यस अनुच्छेदभित्रबाट तपाईहरुले अब टिपोट गर्नुपर्छ, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। सुरुमा कर्तृवाच्य, हामी पोखरा गयौँ, एक रात त्यहीँ बास बस्यौँ, भोलिपल्ट बिहान पूजा सामग्री किन्यौँ, भोक लागेको थियो, यस वर्षको पोखरा यात्रा खुबै रमाइलो भयो भनेर यी वाक्यहरू टिपोट गर्न सक्नुहुनेछ। यी सबै वाक्य तपाईहरुले कर्ता र क्रियाको सङ्गति मिलेको, कर्ता मुख्य भएको भनेर तपाईहरुले पहिचान गर्न सक्नुहुनेछ र कुनै पनि क्रियापदमा यी प्रत्यय जोडिएको पनि छैन। त्यसै गरेर कर्मवाच्यमा मन्दिरमा पुगेर पूजाआजा गरियो, पसलमा पसेर खाजा खाइयो, यहाँ गरियो यी प्रत्यय जोडिएको छ, खाइयो यी प्रत्यय जोडिएको छ। त्यसै गरेर भाववाच्यमा त्यसपछि बिन्दवासिनी मन्दिर जाने बसमा चढियो, भर्याङ ओर्लिँदै तल झरियो, यसमा पनि चढियो, यहाँ पनि यी प्रत्यय छ अनि झरियोमा पनि यी प्रत्यय छ। हो, यसरी तपाईहरुले कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यका क्रियापदहरू पहिचान गरेर सिङ्गो वाक्य नै टिपोट गर्न सक्नुहुनेछ। अब हामी कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्न हामीले के के कुरामा ध्यान दिनुपर्छ त छलफल गरौँ है त। कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा जस्तै यहाँ कर्तृवाच्य भनेर तिमी चिठी लेख्छौ भनेर यहाँ दिएको छ र कर्मवाच्यमा तिमीद्वारा चिठी लेखिन्छ भनिएको छ। अब यो कर्तृवाच्यको वाक्य र यस वाक्य बीचमा के फरक छ त भन्दा यहाँ तिमी छ, तिमीद्वारा भयो, अनि लेख्छौ छ, यहाँ लेखिन्छ भयो। यहाँ चिठी अनुसार यहाँ लेखिन्छ, कर्म अनुसार यहाँ लेखिन्छ भयो। यसरी हामीले परिवर्तन गर्नुपर्छ। त्यसै गरेर म तिमीलाई बोलाउँछु, मद्वारा तिमी बोलाइन्छौ। अब यसमा के फरक छ त यहाँ हेर्नुपर्छ। त्यसै गरेर भाइ पुस्तक पढोस् अनि पुस्तक पढियोस्, यो चाहिँ कर्तृवाच्य भयो, यो चाहिँ कर्मवाच्य भयो। त्यसै गरेर तपाई पत्रिकाहरू किन्नुहोस्, पत्रिकाहरू किनिउन्, यो कर्तृवाच्यको भयो, यो चाहिँ कर्मवाच्यको भयो। अब यी उदाहरणका आधारमा हामीले कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के रहेछन् भनेर बुझ्नुपर्छ। त्यसमा पहिलो नम्बर कबाट हामी छलफल गर्दै जाउँ। कमा चाहिँ तिमी चिठी लेख्छौलाई तिमीद्वारा चिठी लेखिन्छ भनेर उत्तर राखिएको छ। यसमा के गरिएको छ? कर्तामा द्वारा थपिएको छ। त्यसै गरेर लेख्छौलाई के गरेको छ? लेख्छौलाई यसको धातु हुन्छ लेख है, लेख, अनि यसमा यी प्रत्यय जोडेर त्यसपछि कर्ता अनुसारको क्रिया बनाइएको छ। कर्ता अनुसारको क्रिया बनाइएको छ। चिठी तृतीय पुरुष एक वचन भएको हुनाले अब लेखिन्छ, यसलाई लेखिन्छ यसरी चाहिँ तयार पारिएको छ। अब हामीले यसबाट बुझ्नुपर्ने कुरा के हो भने कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दाखेरि हामीले कर्तामा द्वाराबाट जोड्नुपर्छ अनि त्यसपछि क्रियापद बनाउँदाखेरि प्रश्नमा दिएको जुन क्रियापद छ त्यसमा प्रयोग भएको धातु चिन्नुपर्छ। धातु चिनिसकेपछि त्यसमा यी प्रत्यय जोडेर कर्म अनुसारको क्रियापद बनाउनुपर्छ। यसरी हामीले बुझ्नु पर्यो यसबाट। र हामीले कर्तालाई हटाउन पनि सक्छौँ। कर्मवाच्य बनाउँदाखेरि कर्ता लोप गर्न पनि सकिन्छ, हटाउन सकिन्छ। तिमीलाई हटाएर तिमीद्वारा नलेखिकन सोझै चिठी लेखिन्छ भनेर पनि बनाउन सकिन्छ। त्यसै गरेर अर्को वाक्य छ यहाँ, म तिमीलाई बोलाउँछुको मद्वारा तिमी बोलाइन्छौ। अब म अनि मद्वारा यो त बुझिसक्नुभयो, यसलाई तपाईँहरूले हटाउन पनि सक्नुहुन्छ। अब यहाँ तिमीलाई छ, तिमीलाईको चाहिँ यहाँ तिमी मात्रै छ। हामीले बुझ्नुपर्ने कुरा अब के हो भने कर्म वाच्य बनाउँदाखेरि कर्ममा प्रयोग भएको लाई विभक्ति हटाउनुपर्छ। हामीले कर्ममा प्रयोग भएको है, यहाँ कर्ममा लाई विभक्ति प्रयोग हुन्छ, यो लाई विभक्तिलाई हामीले के गर्नुपर्छ, हटाउनुपर्छ।
कर्ममा प्रयोग भएको लाई विभक्ति हटाइसकेपछि त्यो कर्मले मुख्य काम गर्छ। लाई विभक्ति त्यहीँ भयो भने त्यो कर्मले मुख्य काम चाहिँ गर्दैन, किनभने कर्मवाच्यमा कर्म मुख्य बनाउनुपर्छ। त्यसैले लाई विभक्ति हामीले हटाउनुपर्छ। त्यसैले यहाँ तिमीलाईको ठाउँमा लाई हटेर तिमी भयो। मद्वारा तिमी बोलाइन्छौ, तिमी अनुसार बोलाइन्छौ भयो। यहाँ तिमी अनुसार क्रियापद मिल्यो, कर्म अनुसारको क्रियापद मिलाउनुपर्छ। अब यहाँ तिमीको ठाउँमा तपाईँ भएको भए के हुन्थ्यो? तपाईँ बोलाइनुहुन्छ हुन्थ्यो है। म तिमीलाई बोलाउँछु, मद्वारा तिमी बोलाइन्छौ। म तपाईँलाई बोलाउँछु, अब लाई त हटाउनु पर्यो, मद्वारा तपाईँ बोलाइनुहुन्छ, यसरी लेख्नु पर्यो। म सङ्गीतालाई बोलाउँछु, सङ्गीता स्त्रीलिङ्गी भयो, त्यही अनुसारको क्रियापद बनाउनु पर्छ। म सङ्गीतालाई बोलाउँछु छ भने सङ्गीता बोलाइन्छे अथवा बोलाइन्छिन्, यसरी बनाउनु पर्छ। कर्म अनुसारको क्रियापद बनाउनु पर्यो, लाई विभक्ति हटाउनु पर्छ। त्यसै गरेर यहाँ अर्कोमा भाइ पुस्तक पढोस्, भाइ पुस्तक पढोस्लाई पुस्तक पढियोस् भनेर हामीले बनाउन सक्छौँ। कर्तालाई हटाउने, भाइद्वारा लेखिरहनु पर्दैन। कर्मवाच्य बनाउँदाखेरि तपाईहरुले कर्तालाई लोप गरेर सोझै कर्म लेख्न सक्नुहुन्छ, पुस्तक। अब पढोस् छ, पढोस्लाई पढियोस्। अब पढोस् आज्ञार्थ क्रियापद भयो, आज्ञार्थ क्रियापदलाई तपाईले चाहिँ अब फेरि बनाउनु पर्छ कर्मवाच्य। आज्ञार्थ इच्छार्थका क्रियापदहरू छन् भने इयोस जोडेर हामी कर्मवाच्य बनाउँछौँ। जस्तै पढ छ भने पढियोस्, पढौँ छ भने पनि पढियोस्। लेख भनेर आज्ञार्थ आएको छ, लेख भन्यो भने लेखियोस्, लेखोस् भन्यो भने पनि लेखियोस्। हामीले इयोस प्रत्यय जोड्नुपर्छ, त्यसैले पढोसलाई यहाँ पढियोस् भयो। त्यसै गरेर तपाईहरू पत्रिकाहरू किन्नुहोस् छ भने अब पत्रिकाहरू किनिउन्, किनिउन् है। अब यसमा यहाँ के प्रयोग भएको छ भन्दाखेरि कर्म एक वचन है, कर्म एक वचन छ भने एक वचन, कर्म एक वचन छ भने यहाँ इयोस हामीले जोड्यौँ, इयोस है। अनि कर्म बहुवचन छ भने यहाँ चाहिँ इउन प्रत्यय जोडियो। कर्म एक वचन भए इयोस र कर्म बहुवचन भए इउन। त्यसैले पुस्तक पढियोस्, पत्रिकाहरू किनिउन्। अब पुस्तकहरू भएको भए चाहिँ पढियुन् हुन्थ्यो त्यहाँ। पत्रिकाहरूको ठाउँमा पत्रिका मात्रै भएको भए किनियोस् हुन्थ्यो। त्यसैले हामीले कर्मवाच्य बनाउँदाखेरि आज्ञार्थ वा इच्छार्थका क्रियापदहरू छन् भने कर्मको वचन ख्याल गर्नु पर्यो। कर्म एक वचन छ भने इयोस जोडेर बनाउनु पर्यो, कर्म बहुवचन छ भने चाहिँ इउन जोडेर बनाउनु पर्यो। यसरी हामीले कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्न सक्छौँ। अब हामी केही अभ्यास पनि छलफल गर्दै जाउँ, तपाईहरूको पाठ्यपुस्तकमै दिएका अभ्यासहरू छलफल गर्दै जाउँ है त। कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन। क, बिबिसा कम्प्युटर किन्थिन्। अब यसमा तपाईहरूले कर्तालाई लोप गराउन सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। अब कम्प्युटर किनिन्थ्यो, किन्थिन्, किनिन्थ्यो, कम्प्युटर अनुसारको क्रियापद भयो किनिन्थ्यो। अब यहाँ अभ्यस्त भूतकाल, यहाँ पनि अभ्यस्त भूतकाल। दर्शन लेखाशास्त्र पढ्दैछन्। अब यसलाई हामीले लेखाशास्त्र पढिँदैछ यसरी बनाउनु पर्छ। पढ्दैछन्, पढिँदैछ। जब हामी अपूर्ण पक्षमा यी प्रत्यय जोड्छौँ त्यसपछि चन्द्रबिन्दु त्यहाँ लगाउनु पर्छ। जस्तै यसको बारेमा पनि हामीले छलफल गऱ्यौँ। जस्तै लेख भयो धातु, लेखबाट हामी के बनाउँछौँ? लेखबाट लेख्दै बनाउँछौँ, लेख्दै बनाउँछौँ। त्यसै गरेर जा भन्ने अर्को धातु छ, जाबाट हामी के बनाउँछौँ? जाँदै भनेर अपूर्ण पक्ष बनाउँछौँ। ल हेर्नुहोस्, यसमा जामा चाहिँ यहाँ हेर्नुहोस् त, यो स्वरान्त धातु भयो, स्वरमा अन्त्य भएको छ। स्वरमा अन्त्य भएको हुनाले यहाँ चन्द्रबिन्दु भयो। जाको अगाडि यहाँ के छ?
यहाँ पुरा अक्षर छ, यहाँ लेख चाहिँ व्यञ्जनमा अन्त्य छ, व्यञ्जनमा अन्त्य, यहाँ हलन्त भनेको यो ख चाहिँ आधा भयो, यो व्यञ्जनमा अन्त्य छ भने यहाँ चाहिँ अब लेख्दैमा के भयो त भन्दाखेरि यहाँ चाहिँ आधा ख भएको हुनाले यहाँ चन्द्रबिन्दु भएन। यहाँ तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि स्वरान्त धातुमा चाहिँ यहाँ दैको अगाडि चन्द्रबिन्दु लाग्छ अनि व्यञ्जनान्त धातुमा चाहिँ दैको अगाडि चन्द्रबिन्दु लाग्दैन। अब यसमा यी प्रत्यय थपेर तपाईहरुले के बनाउनु छ, फेरि यी प्रत्यय थपेर वाच्य परिवर्तन गर्नु छ। भनेपछि अब तपाईले लेख्दैलाई के बनाउनुहुन्छ, लेखिँदै बनाउनुहुन्छ। अनि जाँदैलाई के बनाउनुहुन्छ, जाँदैलाई गइँदै बनाउनुहुन्छ। अब यसरी बनाउँदाखेरि चाहिँ यो दैको अगाडि यहाँ पुरा अक्षर देख्नुहुन्छ, यहाँ पनि चन्द्रबिन्दु दिनुपर्छ, यहाँ पनि दैको अगाडि पुरा अक्षर देख्नुहुन्छ, यहाँ पनि चन्द्रबिन्दु दिनुपर्छ। यसरी हामीले अपूर्ण पक्षको परिवर्तन गर्दाखेरि यी कुरा ख्याल गर्नुपर्छ। यहाँ पढिँदैछ, यहाँ चन्द्रबिन्दु जो देख्नुहुन्छ, यसरी हामीले नछुटाइकन राख्नुपर्छ। त्यसै गरेर अर्को समीक्षाले गीत गाइन्, अब के हुन्छ त, गीत गाइयो। यसरी हामीले कर्मवाच्य बनाउन सक्छौँ। र यहाँ हामीले विविशा भन्ने कर्तालाई हटायौँ, दर्शन भन्ने यहाँ कर्तालाई हटायौँ, समीक्षा भन्ने कर्तालाई हटायौँ र कर्तालाई लोप गरेर हामीले कर्तृवाच्यलाई कर्मवाच्य बनाउँदैछौँ र कर्मलाई मुख्य मानेर कर्म अनुसारको क्रियापद तयार पार्दैछौँ। यसरी क्रियापद तयार पार्दाखेरि यी प्रत्यय जोडेर हामीले कर्मवाच्य बनाउँदैछौँ। त्यसै गरेर घ, विद्यार्थीले शिक्षक भेटे। अब यसमा विद्यार्थीले यसलाई लोप गर्ने र शिक्षकलाई मुख्य बनाउने, शिक्षक भेटिए, यी प्रत्यय थप्ने। त्यसै गरेर भाइले फुटबल किन्यो, यसलाई हामी के बनाउन सक्छौँ, फुटबल किनियो। त्यसै गरेर हामी उसले थुप्रै किताब खोजेको छ, यसलाई के बनाउन सक्छौँ, थुप्रै किताब खोजिएका छन्, यसरी हामीले बनाउन सक्छौँ। त्यसै गरेर मामाले भान्जीलाई बोलाउनु भयो, भान्जी बोलाइनु भयो। यसमा मामाले कर्तालाई लोप गर्यौँ र यहाँ लाई अघि पनि हामीले चर्चा गरेछौँ हटाउनुपर्छ भनेर, भान्जी अनि बोलाइनु भयो, यसरी हामीले बनाउनुपर्छ। अहिले हामीले यी जो उदाहरणहरू छलफल गऱ्यौँ यी सबै कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्ने उदाहरणहरू र यसैका आधारमा तपाईहरुले कसरी परिवर्तन गर्नुपर्ने रहेछ, के के कुरामा ध्यान दिनुपर्ने रहेछ, यी कुराहरू सम्झेर अभ्यास गर्नुपर्छ। गर्न सकिन्छ? सकिन्छ है। अब हामी कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्ने एउटा अनुच्छेदबाट पनि हेरौँ। जस्तै हरि कथा लेख्छ, उसले कथा छपाएको छ, ऊ साथीभाइलाई कथाको किताब दिन्छ, उसको किताब पढ्दैछन्, हिरा हरिको किताबको समीक्षा गर्छे। यसरी आएको अनुच्छेदलाई हामीले अनुच्छेदमै पनि बदल्ने अभ्यास गर्न सक्नुपर्छ। हामीले यसलाई चाहिँ हरिद्वारा कथा लेखिन्छ, कथा छपाइएको छ, साथीभाइलाई कथाको किताब दिइन्छ, किताब पढिँदैछ, हरिको किताबको समीक्षा गरिन्छ, यसरी हामीले परिवर्तन गर्नुपर्छ। र परिवर्तन गर्दाखेरि यहाँ वाक्यलाई ल्याएर जोडेर अनुच्छेद मात्रै तयार पारिएको छ, तर परिवर्तन गर्ने तरिका चाहिँ एउटै हो जो हामीले अघि छलफल गऱ्यौँ। अब हामी कर्मवाच्यबाट कर्तृवाच्यतिर परिवर्तन गर्दा के गर्ने त? कर्तृवाच्यबाट कर्ममा परिवर्तन गर्दा हामीले जुन जुन कुरा ध्यान दियौँ, ध्यान दिनुपर्छ भन्यौँ, अब हामीले कर्मबाट फेरि यता फर्काउँदाखेरि ती कुरालाई हटाउँदै हटाउँदै आउनुपर्छ। जस्तै यी प्रत्यय थपेका छौँ, यतापट्टि ल्याउँदा हटाएर ल्याउनु पर्यो, कर्ता लोप गरेका छौँ, हटाएका छौँ, त्यसलाई थप्नु पर्यो। यी विषयवस्तु पनि हामीले छलफल गर्नुपर्छ। यहाँ पहिलो प्रश्न छ, दिदीद्वारा कविता लेखिन्छ, दिदी कविता लेख्नुहुन्छ, यहाँ द्वारा हट्यो अनि यहाँ यी प्रत्यय पनि हट्यो। त्यसै गरेर साथीहरू बोलाइए, तिमीले साथीहरूलाई बोलायौ, यसरी कर्ता थपेर अनि हटाएको लाईलाई पनि जोडेर बनाउन सकिन्छ। त्यसै गरेर चिठी लेखियोस्, ऊ चिठी लेखोस्, यसरी हामी फेरि कर्तृवाच्य बनाउन सक्छौँ। कथाहरू पढिउन्, त कथाहरू पढ, यसरी हामी बनाउन सक्छौँ। भनेपछि अब यहाँ दिएका उदाहरणका आधारमा अब हामीले कर्मवाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्दा के के कुरामा ध्यान दिनुपर्छ त्यो ख्याल गर्नुपर्छ। जस्तै हामीले ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दा हामीले कर्ता छ भने लेख्नुपर्ने रहेछ, कर्ता छैन भने थपेर पनि लेख्नुपर्ने रहेछ। किनभने यहाँ दिदीद्वारा यहाँ कर्ता छ, यहाँ दिदी लेखियो, यहाँ साथीहरू बोलाइएमा कर्ता छैन, यहाँ तिमीले भनेर कर्ता थपियो। भनेपछि कर्ता छ भने लेख्ने, छैन भने थपेर भए पनि लेख्ने। कर्ता चाहिन्छ, कर्ता लेखेपछि कर्ता मुख्य हुन्छ, मुख्य भएपछि कर्तृवाच्य हुन्छ। यसरी हामीले बुझ्नु पर्यो। त्यसै गरेर अब यहाँ लाई विभक्ति यहाँ अघि हटाउने कुरा गरेका थियौँ, अहिले आवश्यकता अनुसार जोड्ने कुरा भयो। त्यसै गरेर यहाँ लेखियोस्लाई लेखोस् बनायौँ हामीले। अघि हामीले चर्चा के गर्यौँ, इच्छार्थ र आज्ञार्थको क्रियापद छ भने इयोस र इउन प्रत्यय जोड्नुपर्छ भनेर छलफल गऱ्यौँ। अब इयोस र इउन प्रत्यय जोडिएको छ भने हामीले फेरि यतापट्टि कर्तृवाच्य बनाउँदाखेरि त्यो क्रियापदलाई आज्ञार्थ वा इच्छार्थ नै बनाउनु पर्छ। त्यसैले ऊ चिठी लेखोस् भनेर यहाँ इच्छार्थको क्रियापद, त कथाहरू पढ भनेर आज्ञार्थको क्रियापद बनाइएको छ। यसरी हामीले परिवर्तन गर्नुपर्छ। अब हामी पाठ्यपुस्तकभित्र अभ्यासका क्रममा दिएका केही प्रश्नहरू छन्, त्यसलाई पनि छलफल गरौँ। तपाईँहरू आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् र छलफलमा सहभागी हुनुहोस् है त। पहिलो प्रश्न, मेनुकाद्वारा नेपाली पढाइन्छ। हो, मेनुका नेपाली पढाउँछिन्, ठिक छ। यहाँ कर्ता हामीले थप्यौँ अनि यहाँ यी प्रत्यय पनि हटायौँ र कर्ता अनुसारको क्रियापद हामीले मिलायौँ। त्यसै गरेर आफू त लेख लेखिँदैछ, आफूलाई हामी के लेख्छौँ? हो, म लेख्छौँ, म त लेख लेख्दैछु। अब यहाँ यी प्रत्यय लेखिँदैको यी प्रत्यय हटाएर लेख्दै बनायौँ, आफूको ठाउँमा म लेख्यौँ, हामीले कर्तालाई मुख्य बनायौँ। त्यसै गरेर भोलि त गीत गाइएला, यसलाई हामीले हो ठिक भन्नुभयो, गायक भोलि त गीत गाउलान् भनेर बनाउन सक्छौँ। कर्ता थप्ने, तपाईँहरूले सर्वनाम कर्ता पनि राख्न सक्नुहुन्छ, यहाँ गायक भनेर पनि राख्न सक्नुहुन्छ, कसैको नाम पनि राख्न सक्नुहुन्छ। अनि यहाँ यी प्रत्यय छ, गा इ एला, यहाँ इ हटाएर कर्ता अनुसारको क्रियापद मात्रै बनाएको छ, गाउलान्, गायक गीत गाउलान्। त्यसै गरेर अर्को प्रश्न छ, मद्वारा अनुष्का पुस्तकालयमा भेटिइन्। अब हामीले यसलाई बनाउँदाखेरि मद्वारालाई मैले बनाउन सक्छौँ, अनुष्काको ठाउँमा लाई थपेर अनुष्कालाई बनाउन सक्छौँ, अनि भेटिइनको ठाउँमा इ हटाएर अब मैले अनुसारको क्रियापद राख्नुपर्छ। यहाँ अघि चाहिँ अनुष्का अनुसारको क्रियापद थियो, अब कर्ता मैले भइसकेपछि त्यही अनुसारको क्रियापद बनाउनुपर्छ, भेटेँ भनेर बनाउन सक्छौँ। त्यसै गरेर हामीद्वारा खेलकुदमा सहभागी भइयो, यसलाई हामी खेलकुदमा सहभागी भयौँ भनेर बनाउन सक्छौँ। त्यसै गरेर अर्को विश्वकप फुटबल खुब हेरियो छ, विश्वकप फुटबल खुब हेरियोलाई तपाईँले यहाँ कर्ता थप्न सक्नुहुन्छ। मैले विश्वकप फुटबल खुब हेरेँ, हामीले हेऱ्यौँ, रामले हेऱ्यो, सीताले हेरी, यसरी हामीले कर्ता अनुसारको क्रियापद बनाउन सक्छौँ। तर हामीले सम्झिनुपर्ने कुरा के हो भने धातुमा लागेको यी प्रत्यय हटाउनुपर्छ, कर्ता छ भने लेख्नुपर्छ, छैन भने थपेर भए पनि लेख्नुपर्छ। अब हामी कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन कसरी गर्ने त एकपल्ट छलफल गरौँ। कर्तृवाच्य अनि भाववाच्य। भाइ धेरै हिँड्यो, भाइद्वारा धेरै हिँडियो, म राजविराजमा बस्छु, राजविराजमा बसिन्छ, तिमी घर जाऊ, घर गइयोस्, बहिनी बिहानै उठोस्, बिहानै उठियोस्। अब यसमा हामीले यो परिवर्तन भएका वाक्यलाई हेर्ने हो भने धेरै कुराहरू कर्मवाच्य जस्तै छन्। हिँडियो, हिँड्यो, हिँडियोमा इ थपेर हिँडियो, बस्छुमा इ थपेर बसिन्छ, जाउमा आज्ञार्थ भएकोले इयोस् थपेर गइयोस्, उठोस् इच्छार्थ भएको हुनाले फेरि इयोस् थपेर उठियोस्। हामीले यसरी बनाउँछौँ। कर्ममा पनि हामी यिनै विषयवस्तु चर्चा गरेका थियौँ। तर यसमा हामीले ध्यान दिनुपर्ने, ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा क्रियापद मुख्य हुन्छ। क्रियापद मुख्य हुने भएको हुनाले तृतीय पुरुष, एकवचन, अनादर र पुल्लिङ्गको क्रियापद हुन्छ। त्यही कुरा हामीले ध्यान दिनुपर्छ। नभए कर्म बन्ने भनेको सकर्मक क्रियापद भर हो अनि भाव बन्ने भनेको अकर्मक क्रियापद भर मात्रै हो। किनभने कर्तृवाच्यमा त सकर्मक पनि र अकर्मक पनि क्रियापद प्रयोग गरेको पाइन्छ। बुझ्नुभयो है?
ल, अब हामी के अभ्यास पनि गरौँ है त। म बिहानै उठ्छु, के हुन्छ भन्नुहोस् त? हो, ठिक भन्नुभयो, बिहानै उठिन्छ। कर्तालाई हटाउने, त्यो द्वाराबाट राखिरहनु पर्दैन, हटाउँदा पनि हुन्छ। कर्ता लोप गर्ने अनि त्यसपछि बनाउने। त्यसै गरेर उनीहरू घरबाट हिँडेछन्, ठिक भन्नुभयो, घरबाट हिँडिएछ। अब तपाईँहरूले यसरी परिवर्तन गर्दाखेरि काल र पक्ष चाहिँ परिवर्तन गर्न पाइँदैन। जस्तै हिँडेछन् अज्ञातमा भयो भने यहाँ हिँडिन्छ बनाउन पाइँदैन, हिँडिन्छ त सामान्य भयो फेरि, त्यसैले हिँडिएछ नै बनाउनु पर्छ। त्यसै गरेर हामी पोखरातिर घुम्न जान्छौँ, ठिक भन्नुभयो, पोखरातिर घुम्न गइन्छ। त्यसै गरेर अर्को, उनीहरू यहीँ बसे, यहीँ बसियो। साथीहरू मस्तसँग हाँस्थे, भन्नुहोस् त। ठिक भन्नुभयो, ल कति राम्रो, मस्तसँग हाँसिन्थ्यो। म दिक्तेल बजार घुम्नेछु, ठिक भन्नुभयो, दिक्तेल बजार घुमिनेछ, काल परिवर्तन गर्नु हुँदैन र यसरी बनाउनुपर्छ। अब हामी भाववाच्यबाट कर्तृवाच्यमा परिवर्तन कसरी गर्ने त्यसको बारेमा पनि छलफल गरौँ। मद्वारा पढ्दा पढ्दै निदाइयो, म पढ्दा पढ्दै निदाएँ। अब यहाँ द्वारा छ, द्वारा हटाएर म भयो, निदाइयोमा यी हटाइयो अनि कर्ता अनुसारको क्रियापद भयो। अघिकै कुरा तपाईँहरूले सम्झना गर्नुभयो भने यहाँ पनि मिल्छ है त। आज खुब हाँसिन्छ, ऊ आज खुब हाँस्छ, ऊको ठाउँमा तपाईँले म आज खुब हाँस्छु पनि बनाउन सक्नुहुन्छ, तिमी आज खुब हाँस्छौ पनि बनाउन सक्नुहुन्छ। त्यसै गरेर विद्यालय गइयोस्, म विद्यालय जाउँ, यो इच्छार्थक भयो। त्यसै गरेर इलामको चिया बगान घुमियोस्, तिमी इलामको चिया बगान घुम भनेर यो आज्ञार्थ भयो। यसरी कर्तृवाच्य बनाउन सकिन्छ। अघि हामीले भावमा परिवर्तन गर्दाखेरि जे कुरा गरेका थियौँ यता फर्काउँदा त्यसैलाई हामीले हटाउँदै आउने हो, लोप गर्दै आउने हो र त्यही अनुसार बनाउने हो। अब पाठ्यपुस्तकमा दिएका अभ्यासलाई पनि छोटो छलफल गरौँ। तीजमा मस्तसँग नाचिन्छ। हो, मेरी दिदी तीजमा मस्तसँग नाच्नुहुन्छ। अब मेरी दिदीको ठाउँमा तपाईँहरूले यहाँ कर्ता अरू नै राख्नुभयो भने क्रियापदमा चाहिँ अलिकति फरक पर्छ आधारमा। त्यसै गरेर कहाँबाट आइँदैछ कर्ता राख्नुहोस्। जस्तै तपाईँले कर्ता तपाईँ राख्न सक्नुहुन्छ, तपाईँ राख्नुभयो भने के हुन्छ? तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ। तिमी छ भने के हुन्छ? तिमी कहाँबाट आउँदैछौ। ल, त्यसै गरेर मैदानमा कुदियो, खेलाडी राखेर बनाउनुहोस् त। हो, ठिक भन्नुभयो, खेलाडी मैदानमा कुदे। त्यसै गरेर अर्को प्रश्न छ, सानो हुँदा कुरै नबुझी रोइन्थ्यो। ल, हामी राखेर बनाउनुहोस् त। ठिक भन्नुभयो, हामी सानो हुँदा कुरै नबुझी रुन्थ्यौँ, कर्ता अनुसारको क्रियापद भयो। त्यसै गरेर अर्को छ, पढ्दा पढ्दै निदाइएछ, म राखेर बनाउनुहोस् त। हो, म पढ्दा पढ्दै निदाएछु। त्यसै गरेर अर्को, पर्सि साफे बगर पुगिनेछ, हामी राखेर बनाउनुहोस् त। ठिक भन्नुभयो, हामी पर्सि साफे बगर पुग्नेछौँ। हो, यसरी नै हामीले परिवर्तन गर्नुपर्छ। अब म केही प्रश्नहरू राख्दैछु, त्यसपछि हामी छलफल गर्ने। दिएका अनुच्छेदलाई कर्तृवाच्यमा परिवर्तन गर्नुहोस्। मद्वारा आँप ल्याइयो, परिवारका सदस्यलाई आँप बाँडियो, धन्यवाद पाइयो, मिलेर आँप खाइयो। अब तपाईँले कर्तृवाच्य बनाउनु पर्यो। अब यहाँ म छ, द्वारा हटाएर म आउँछ, त्यसपछि म अनुसारकै क्रियापद बनाउँदै बनाउँदै अनि काल नबिगारिकन जुन कालमा प्रश्न छ त्यही कालमै उत्तर, जुन पक्षमा छ त्यही पक्षमै उत्तर राखेर तयार पार्नुपर्छ। हो, ल भन्नुहोस् त। मको अब यहाँ भूतकाल भएकोले ले लाग्यो, मैले आँप ल्याएँ, परिवारका सदस्यलाई आँप बाँडेँ, धन्यवाद पाएँ, मिलेर आँप खायौँ। यसरी बनाउन सक्छौँ। अब केही प्रश्नहरू छन्, अब यी प्रश्नहरूको अभ्यास तपाईँहरूले आफै पनि गर्न सक्नुहुनेछ। जस्तै यहाँ क छ, हिलामा लडिएछ कर्तृवाच्य बनाउनुहोस्, यहाँ अगाडि कर्ता राख्नुहोस्। जस्तै अब भाइ राख्नुभयो भने भाइ हिलामा लडेछ हुन्छ। समयमा वासस्थान पुगियोस् छ, अब यहाँ पुगियोस् भन्ने बित्तिकै तपाईँहरूले आज्ञा वा इच्छार्थको चाहिँ क्रियापद राख्नुपर्छ। यहाँ अगाडि म राख्नुभयो भने इच्छार्थ हुन्छ, म समयमा वासस्थान पुगौँ बनाउनुपर्छ। यसरी नै यहाँ भएका प्रश्नहरूको अभ्यास तपाईँहरू आफै गर्नुहोस् र अभ्यास गरिसकेपछि आफूले बनाएका उत्तरहरू मिलेका छन् कि छैनन् आफ्नो शिक्षकलाई देखाउनुहोस् र त्यसपछि थप ज्ञान प्राप्त गर्नुहोस् है त। हुन्छ, ल आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।